हे ब्रह्म वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै सङ्गपद कर्म उपनिषदैर गायन्ति यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदु सुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परविलासनमुक्त बडिशोभितः। सर्वज्ञान निधनं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद अक्षमीं नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। जय स्वस्थानी माता। 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहले त्यहाँ बसेको 8-10 वर्ष बित्यो र एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झे, अब यहाँ बसेर के गर्ने, घर जानु पर्यो भन्ने विचार गरेर आफ्ना सासू ससुरा छेउ गई भने, हे माता हे पिता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही पनि छैनन्, आज्ञा दिए घर जाँदा हुँ। यति कुरा आफ्ना ज्वाइँले भनेको सुनि शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छन् र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु नभन। यति ससुराले भनेको सुनेर शिव शर्मा भन्छन्, हे पिता, त्यसो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर बरु फेरि चाँडै आउनेछु। मेरो पनि को छ, बाबा पनि तिमी, महातारी पनि तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छोडेर कहाँ जान्छु। यति आफ्ना स्वामी शिव भट्टले आफ्ना पिता शिव शर्मासँग कुरा गरेको सुनि गोमा बरुणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बिचमा जान दिने छैन, तिमी बिना म कसो गरी रहनेछु। यति आफ्नी पत्नी गोमाको वचन सुनि शिव शर्मा भन्छन्, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्ने छैनौ, किनकि हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ र अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा अनेक जन्तुको भय हुन्छ, तिमी आफ्नो इच्छामा बसेकी कहिल्यै घरबाट ननिस्केकी, शीत ताप र भोकले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरेर लैजाला, यस कारण तिमी यहीँ बस, म घर गई खबर बुझेर चाँडै नै फर्कन्छु, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति आफ्ना स्वामीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ, फेरि शीत ताप र भोकले दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुहरूको भय हुन्छ भन्यौ, अत तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जे गति तिम्रो त्यही गति मेरो, कस्तै भए पनि तिमीलाई छाडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडेर गयो भने हत्या गरेर मर्नेछु। यति गोमाले भनेको सुनेको शिव शर्माले, हे स्त्री, उसो भए तिम्रा माता पितासित बिदा भई आऊ भनेर गोमा आफ्ना माता पिता छेउ गई भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनु हवस्। आफ्नी पुत्री गोमाले यति भनेको सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री गोमा, जान्छु नभन, किनकि हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी छस्, तँ पनि नभए हामीलाई चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। त्यसै कारण जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै त नभए हाम्रो पनि प्राण रहने छैन। यस कारण हाम्रो सेवा र सम्पत्तिको रक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनाभित्रमा आइजान्छन्। यति आफ्ना माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता हे पिता, स्त्री जातिको समस्त तीर्थ व्रत र दान धर्म आफ्ना पुरुष नै हुन्। पुरुष भएसम्म कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। समस्त स्मृति पुराणहरू तपाईहरूले हेर्नु भएकै छ, म के भनौँ। नारीले आफ्नो पुरुषलाई रिस गरेर हेरे डिएरी हुन्छ, पुरुषसँग द्रोह गरे गोही हुन्छ।
पुरुषको वचन नमाने पापिनी हुन्छ, आफ्नो पुरुषसँग मुखमुखै लागे अथवा गाली गरे लाटी हुन्छ, पतिदेखि लुकाई खाए कुकुर नै हुन्छ। यसै कारण मलाई नछेकिए साथै जान दिने अवश्य विशेष मेरा पुरुष वृद्ध छन्, म साथमा नभए बाटोमा तिनको सम्भार को गर्नेछ। फेरि संसारमा कसैले कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु म फेरि चाँडै नै आउनेछु। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई धेरै दरविधि डोलीमा बसाली सहर बाहिरसम्म पुर्याउन गई। राम्ररी लैजानु भनी डोलीहरूलाई अराई शिव भट्टले छोरीलाई भने, हे गोमा, हामीलाई नबिर्सी चाँडै आए। अनि गोमाका साथीहरूले पनि त्यसै भने। तब गोमा डोलीबाट ओर्ली माता पितालाई दण्डवत प्रणाम गरे सबै साथीहरूलाई बस है भन्दै सबैसित बिदा मागेर फेरि डोलीमा चढेर त्यहाँबाट हिँड्दै भन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीं व्रत कथायाम शिव शर्मा स्वगृह गमन नाम 91 अध्याय। जय स्वस्थानी माता। ओम उपनयतु मंगलम ओम सकल जंगल मंगलाय श्रीमान दिनकर किरण निबोधितन वनलिन दल निविश्रण कृष्ण काले प्रसतु प्रजन्यम पृथिवी सस्यशालिनी देशयं छवरायितो वरुण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण अधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वणै वसन्ति तत्र यत्र चौधधारा कथा प्रसङ्ग या कुन्देन्दु तुषार धवला या शुभ्र वस्त्रवृत्ता या वीणावरदण्ड मण्डित कराया श्वेत पद्मासन या ब्रह्मच्युत शङ्कर प्रवृत्ति वीर देवै सदा वन्दित समं पातु सरस्वती भगवती निशेष जाड्य भय कायन वाच मनसेन्द्रियैर्वा बुद्ध्यात्मनं क्रमे देशङ्गलं परस्मै नारायणीयते समर्पय तद् श्री स्वस्थानी परमेश्वरै।